यो 6 वर्षसम्म चाहिँ 69,41,000 रहेछ यो विगतको 6 वर्षसम्म, र मैले सोचेको अनुमान गरेको भन्दा धेरै माथि रहेछ। यो 10,01,324 अहिलेको भयो र यो 7 वर्षमा टोटल 79,42,324 यति चाहिँ यो मैले अहिलेसम्म 7 वर्षसम्म यति पैसा पाएको रहेछु, 79,42,324, योभन्दा अलिकति कम पाएको रहेछु, त्यसमा थपेर यति चाहिँ अब यो सामाजिक सेवामा गएको कुरा यो 7 वर्षमा, यो कुरा पनि म राख्न चाहन्छु। कास्की क्षेत्र नम्बर 2 को 2 का जनताले मलाई दुई दुई पटक प्रत्यक्ष रूपले नै अनुमोदित गरी गण्डकी प्रदेश सभामा पठाउनु भएको छ। मैले जनप्रतिनिधिको हैसियतले उहाँहरूको चाहना पुरा गर्न कुनै कसर बाँकी राखेको छैन, तर प्रदेश सरकार स्वयंसँग सीमित स्रोत र साधन भएकाले अझै भने जस्तो विकास निर्माणका काम गर्न सकेको छैन। यो कुरा भन्न धकाउनुपर्छ भन्ने मलाई लाग्दैन। र म यो कास्की क्षेत्र नम्बर 2 का जनताप्रति उहाँहरूले मलाई जुन खालको एउटा सपोर्ट गर्नुभयो र यो ठाउँमा आउनको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा मलाई चाहिँ माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। म कास्की क्षेत्र नम्बर 2 का जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, प्रदेश सभाको पहिलो कार्यकालमै प्रदेशको नामाङ्कन गर्ने विशेष समितिको संयोजकको जिम्मेवारी मेरो काँधमा आयो। प्रदेशको नामबारे आआफ्नै माग र अडान थिए, तर मैले यहाँका 11वटै जिल्ला पुगेर जनताको अभिमत बुझ्ने काम मात्र गरिन। प्रदेशको नामाकरणमा सर्वसम्मति जुटाए। अन्य प्रदेशमा नामको किचलो जारी रहँदा मेरो नेतृत्वमा भएको त्यो काम आफैमा ऐतिहासिक महत्त्वको थियो भन्ने मेरो ठम्याइरहेको छ। सुस्त गतिका कारण हामीले जनअपेक्षा अनुसार सोचे जस्तो काम गर्न सकेका छैनौँ। सङ्घ सरकारले जबसम्म प्रदेशलाई आत्मनिर्भर बनाउने गरी कानुन बनाउँदैन, त्यही अनुरूपको बजेट दिँदैन, तबसम्म हामीले सोचे जस्तो काम गर्न सक्दैनौँ भन्नेमा हामी सबै प्रष्ट हुन जरुरी रहेको मैले महसुस गरेको छु। अहिले म सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छु। गण्डकी प्रदेश सरकारलाई देखिने र सुनिने बनाउन यो मन्त्रालयले विभिन्न कामहरू गरेको छ। जनतासँग प्रत्यक्ष जोडिने र उनीहरूको आवश्यकतालाई तत्काल सम्बोधन गर्ने काम यही मन्त्रालयबाट हुन्छ। शिक्षा, महिला तथा बालबालिकाको लागि हामीले गरेका कामहरूको फेरिस्त लामो छ। फ्राइडे फर फ्युचर, सिक्दै कमाउँदै कमाउँदै सिक्दै, अभिभावक शिक्षा, स्वस्थ जीवनशैली अपनाउनको लागि योग तथा ध्यान कार्यक्रम, गण्डकी स्वजागरण, निजामती कर्मचारीका नानी बाबुलाई र यो स्थानीय तहका कर्मचारीहरू र विद्यालयका कर्मचारीहरू, शिक्षक शिक्षिकाहरूको बच्चाहरूको नानी बाबुलाई शिशु स्याहार केन्द्रको स्थापना, यो चाहिँ हामीले रामप्रावीमा पोखरा 8मा स्थापना गरेका छौँ। शिशु स्याहार केन्द्रको स्थापना मन्त्रालय र कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका बीच गण्डकी प्राविधिक शिक्षालयको पूर्वाधार विकास सम्बन्धी ऐतिहासिक सम्झौता सम्पन्न, आफ्नो योग्यता, क्षमता, रुचि पहिचान गरी भविष्यको आफ्नो रोजाइ सम्बन्धमा वृत्ति परामर्श लगायतका कार्यक्रमहरू सम्पन्न भएका छन्। यसका अलावा महिला तथा युवाहरूको सशक्तिकरणमा देखिने गरी काम भएका छन्। म यहाँहरूलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। यही मन्त्रालय मातहत स्वास्थ्यका कार्यक्रमहरू रहँदाकै बेला मेरै नेतृत्वमा स्वास्थ्य सम्बन्धी विभिन्न कामहरूको थालनी भएका छन् र केही कार्यान्वयनको चरणमा छन्। आयुर्वेद अस्पतालमा अन्तरङ्ग सेवा सञ्चालन गर्ने कामको सुरुवात भएको सुनाउन पाउँदा पनि म हर्षित छु। सानातिना भौतिक निर्माणदेखि विभिन्न खाले तालिम गोष्ठी, सेमिनार, खेलकुदका गतिविधिका फेहरिस्त सुनाउँदा लामो हुन्छ। जनताले अनुभूति हुने गरी भएका ती कामबाट म सन्तुष्ट छु। आदरणीय पत्रकार साथीहरू, भाषा आयोगको सिफारिसमा अहिले हामी गण्डकीमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजी भाषा बनाउने अभियानमा छौँ।
सदनमा मैले प्रस्तुत गरेको सो विधेयक उप सैद्धान्तिक छलफल भएर विगतमा विषयगत समितिमा गइसकेको छ। यस्तै अपाङ्ग भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक पहिलो पटक हामीले नै अगाडि बढाएका छौँ। यो सातै प्रदेशमा हामी पहिलो भएका छौँ यो अपाङ्ग भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक ल्याउने कुराहरूमा। दलित अधिकार तथा सशक्तिकरण विधेयक पनि सैद्धान्तिक छलफलपछि विषयगत समितिमा गइसकेको छ। विधेयकले कानुनी रूप लिएपछि त्यसले गण्डकी प्रदेश सरकारलाई काम गर्न अझ सहज बनाउँछ भन्ने मैले बुझेको छु। पत्रकार साथीहरू, मैले अघिल्लो वर्ष यहाँहरू माझ उपस्थित हुँदा पनि प्रदेश सरकारमाथि आफ्ना गतिविधिबाटै आफूलाई प्रमाणित गर्नुपर्ने चुनौती रहेको कुरा उल्लेख गरेको थिएँ। अघिल्लो पटक भनेको कुरा यो पटक पनि दोहोऱ्याउनु पर्ने बाध्यता हामीमा रहेका छौँ। प्रदेश आफैले राजस्वका आन्तरिक स्रोत बढाउन नसक्दा र बजेटका निमित्त सङ्घीय सरकारकै मात्र मुख ताक्नुपर्ने अवस्थाको अन्त्यका लागि हामीले काम गर्नुपर्ने भएको छ। माननीय मुख्यमन्त्रीज्यूले पनि यो विषयलाई गम्भीरतापूर्वक लिनुभएको छ र सङ्घीय सरकारमाथि दबाब सिर्जना गर्नुभएको छ। आशा गरौँ आउँदा दिनहरू सुखद हुनेछन्। जनताले चाहेको सुशासन, समृद्धि, सर्भिस डेलिभरी र रोजगारी नै हो। यसका लागि गण्डकी प्रदेश सरकारले काम गर्नुपर्छ भन्ने विषयलाई हामीले मनन गरिरहेका छौँ। यति बेला देशमा दुई ठुला दल, मेरो मातृ पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ। दुई ठुला दल मिलेर बनेको सरकारसँग जनताले ठुलो अपेक्षा राखेका छन्। हामीलाई गल्ती गर्ने तथा सुशासनको मामिलामा चुक्ने छुट छैन। सेवामै खर्चने घोषणा गर्नुमा पनि त्यही पुनित भावना रहेको थियो। सेवा सुविधाको अलावा मन्त्रीको जिम्मेवारीमा रहँदा सरकारी आवास प्रयोग नगर्ने र त्यस बापत थप सुविधा नलिने र पारदर्शिता कायम राख्ने जुन घोषणालाई मैले अघिल्लो र यो कार्यकालमा पनि अक्षरशः पालन गरेको छु। मेरो यो कार्यले सरकारले ठूलो आयोजनाहरू कार्यान्वयन गर्दा जनताको जीवनस्तरसँग गाँसिने कतिपय छुटेका साना तर महत्त्वपूर्ण अर्थ राख्ने विषयहरूको सम्बोधन भएको छ। सङ्घीय सरकारको केन्द्रीकृत मानसिकता कायमै छ। केन्द्रले बनाइदिनु पर्ने जस्तो प्रहरी ऐन बनाएको छैन। प्रदेश सरकार एउटा कुनै पनि सरकार कम्प्लिट हुनको लागि आफ्नै प्रहरी प्रशासन चाहिन्छ। अब त्यो केन्द्र सरकारले नबनाइदिएको हुनाले हामीले चाहिँ प्रहरी हाम्रो मातहत ल्याउन सकेका छैनौँ। त्यस्तै निजामती सेवा ऐन सङ्घले चाहिँ त्यो व्यवस्था गर्न नसकेकै कारणबाट हाम्रो मातहतमा कर्मचारीहरू नरहेको अवस्था विदितै छ। त्यस्तै गरेर धेरै कानुनहरू जस्तो विद्यालय शिक्षा ऐन पनि अहिलेसम्म सङ्घ सरकारले ल्याउन सकेको छैन। त्यसकारण चाहिँ हामीले प्रदेशले पनि विद्यालय शिक्षा ऐन चाहिँ ल्याउन सकेन। अब यसले गर्दाखेरि शिक्षाको नीतिका कुराहरूमा शिक्षाको एउटा अब यो मर्जको मापदण्ड बनाउने कुराहरूदेखि लिएर अब शिक्षामा अलिकति समय सापेक्ष यो विद्यालय शिक्षालाई चाहिँ परिमार्जन गर्ने कुराहरूमा पनि हामीलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। र यो चाहिँ विद्यालय शिक्षा ऐन पनि यी सबै मैले जे जति ऐनहरूको कुरा गरेँ त्यो चाहिँ सङ्घले चाहिँ वर्कआउट गरिरहेको छ। छिट्टै ती ऐनहरू सङ्घले बनाइदिएपछि अब हामी प्रदेशलाई पनि काम गर्न सजिलो हुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको कुरा म यहाँनिर राख्न चाहन्छु। त्यसले गर्दाखेरि प्रदेश सरकारले सोचे जस्तो काम गर्न सकेको छैन सङ्घको कारणबाट। र अर्को चाहिँ हामी अब अलिकति आत्मनिर्भर बन्नको लागि हामीलाई जति पनि स्रोतहरू छ त्यो सबै स्रोतहरू चाहिँ सङ्घ सरकारले नै कब्जामा राखेको छ, त्यो हामीलाई अधिकार दिएको छैन। त्यसले गर्दाखेरि पनि हामी आत्मनिर्भर बन्न सकेका छैनौँ र त्यो बजेट बजेटको धेरै प्रतिशत केन्द्रकै मुख ताक्नुपर्ने, केन्द्रबाटै आश गर्नुपर्ने अवस्थामा छ। त्यसकारण चाहिँ हामीले यो जनअपेक्षा अनुसार काम गर्न सकेका छैनौँ। यसको लागि माननीय मुख्यमन्त्रीज्यूले धेरै लबिङ गरिराख्नु भएको छ।
अब यो सबै सातवटै प्रदेशको पनि एउटै भोइस गएको छ। यसलाई छिटै प्रदेशको सङ्घीयताको मर्म अनुसार, भावना अनुसार चाहिँ सङ्घ सरकारले कानुनहरू बनाइदिएपछि प्रदेशलाई चाहिँ अलि सहज हुन्छ भन्ने मलाई लाग्छ। भाषा नै जान्ने मान्छे कम छन् भन्ने कुरामा यो गण्डकी प्रदेशमा 24,66,000 जनताहरू छन्। तीमध्येमा 19.79% चाहिँ मगर जातिहरू छन्। मगर भाषा बोल्ने होइन है, फेरि मगर जातिहरू चाहिँ 19.79 छन् भने 11.31% चाहिँ गुरुङ जातिहरू छन्। त्यसमा चाहिँ मगरहरूले चाहिँ 11% भन्दा 11% प्लस जनताहरूले चाहिँ मगरहरूले चाहिँ मगर भाषा बोल्दा रहेछन् र गुरुङमा 11% 11.31 हुनुहुन्छ भने 7%ले मात्रै गुरुङ भाषा बोल्नु हुँदो रहेछ। त्यसकारण चाहिँ हामीले गण्डकी प्रज्ञा प्रतिष्ठान मार्फतबाट हामीले गुरुङ र मगर भाषालाई 3 महिना र 6 महिनाको गरेर यो तालिमहरू 3 महिनाको बेसिक ट्रेनिङ हुन्छ, यो प्रशिक्षक तालिम हुन्छ, त्यो भइरहेको छ। अब अहिले चाहिँ अब हामी छिट्टै नवलपुरमा चाहिँ गर्दैछौँ यो मगर र गुरुङ भाषाको चाहिँ तालिम। र अहिले कास्कीमा एउटा तालिम भर्खरै सिद्धिएको छ, 3 महिने तालिम मगर भाषाहरूको। र एउटा सुखद पक्ष के छ भने त्यो प्रशिक्षक तालिममा चाहिँ त्यो तालिममा मगर भाषाको हामीले चाहिँ प्रशिक्षण दिएका थियौँ। मगर भाषाको लिपि पनि भाषा पनि सिकाउने तालिम, त्यसमा अरू जातिहरू गैर मगरहरू पनि त्यो प्रशिक्षक बन्नको लागि उहाँहरू तयार हुनुभयो र हामीले चाहिँ प्रशिक्षकको दुवै जातिको चाहिँ प्रशिक्षक तयार गर्ने गरेर हामीले चाहिँ तालिमहरू दिइरहेका छौँ। र अहिले बजेट के अरे यो विधेयक अहिले चाहिँ भर्खरै मात्रै अब सदनमा सैद्धान्तिक छलफलबाट पास भएर अब विषयगत समितिमा गएको हुँदाखेरि यो बजेटले चाहिँ आर्थिक दायित्व पनि सिर्जना गर्छ, माग्छ। त्यही अनुसार अबको नयाँ बजेटमा हामीले चाहिँ यो भाषा सम्बन्धी तालिमहरू, भाषा प्रशिक्षण गर्ने कुराहरू र यो गुरुङ र मगर जातिहरूले चाहिँ आफ्नो घरमा आफ्नो बाबु नानीहरूलाई पनि आफ्नो भाषा, संस्कृति, संस्कारहरू सिकाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले यो अलिकति अभिभावक शिक्षाबाट पनि जोड्न खोजिरहेका छौँ। यसको मतलब फेरि गण्डकी प्रदेश सरकारले चाहिँ नेपाली भाषाको अलावा मगर र गुरुङ भाषालाई मात्रै प्रायोरिटी दिएको छ, अरू भाषाको संरक्षण जगेर्ना गर्नतर्फ लागेन भन्ने चाहिँ होइन। विधेयकमा प्रष्टै लेखेका छौँ। यो मगर र गुरुङ भाषाको यो भाषा आयोगको सिफारिस अनुसार हामीले गऱ्यौँ र चाहिँ त्यो बाहेक अरू भाषीहरूको पनि सम्मान गर्ने कुराहरू, अरू भाषालाई पनि पालिकाहरूसँग समन्वय गरेर अरू भाषाको पनि त्यो विषयगत चाहिँ एउटा विद्यालयहरूमा पठन पाठनका विषयदेखि लिएर सबै कुराहरू गर्न सकिने प्रावधान चाहिँ विधेयकमा राखिएको छ।